नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि म तपाईहरूलाई बुल मार्केटमा कसरी धेरै म्याक्सिमम पैसा कमाउन सकिन्छ भन्ने बारेमा छोटो भिडियो बनाउन गइरहेको छु। तपाईहरू बुलको मजा चाहिँ लिइरहनु भयो होला हैन? बुलको मजा यस्तै हुन्छ। हामीहरूलाई सामान्य किन्ने अवसर पनि दिँदैन। हिजोको दिनमा एउटा सामान्य किन्ने अपर्च्युनिटीमा दिएको थियो, मैले हिजोको भिडियोमा पनि राखेको थिएँ हजुरहरूलाई। नेप्सेले गियर चेन्ज गर्दैछ, बाइङ अपर्च्युनिटी दिँदैछ भनेर चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूलाई जानकारी गराएको थिएँ है त। अब रातो देख्दाखेरि चाहिँ हामीहरू बाइङ अपर्च्युनिटीमा लिनुपर्छ भने हामीहरू हरियो हुँदा चाहिँ किन्ने रणनीति सकेसम्म कम गरेर हामीहरू चाहिँ प्रफिट बुकिङको यात्रामा लाग्नुपर्छ। तल्लो लेभलमा किनेर माथिल्लो लेभलमा जाँदा थोरै थोरै किताहरू चाहिँ सप्लाई गर्दै, थोरै थोरै किताहरू चाहिँ सेल गर्दै आफ्नो प्रफिटलाई चाहिँ म्याक्सिमम गरेर जान सक्नुहुन्छ। हामीहरू बुल मार्केटमा धेरैजसो फन्डामेन्टल कम्पनीहरूमा लगानी गरेर लङ टर्मको लागि केही समयको लागि होल्ड गरेर बस्छौँ भने ट्रेडिङ स्टकहरूमा चाहिँ हामी आफ्नो टार्गेट हिट भइसकेपछि हामीहरूले त्यसलाई चाहिँ बेचेर आफ्नो प्रफिट चाहिँ सुरक्षित गर्न सकिन्छ। यसै आधारमा म आज तपाईहरूलाई भिडियो बनाएर साथ दिनेछु। आज मैले केही हाइड्रो पावर सेक्टरहरूबाट तपाईहरूले कसरी ट्रेड गरेर चाहिँ यी कम्पनीहरूबाट नाफा लिन सक्नुहुन्छ, कति टार्गेट कतिसम्म पुग्न सक्ला, कति नाफा हुन सक्ला भन्ने बारेमा छोटो भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला है त। अब लागौँ आजको पहिलो स्टक मैले हाइड्रो पावर सेक्टरबाट लिएको छु। हाइड्रो पावरबाट साहस ऊर्जा लिएको छु। साहस ऊर्जा लिमिटेड भर्खर बुलको चरणमा प्रवेश गरेको छ। तपाईहरूले हेर्न सक्नुहुन्छ। यो लेभललाई ब्रेकआउट दियो भने हामीहरू चाहिँ यसभन्दा माथिको लेभल भनेको हामी 800-900 को लेभलमा चाहिँ हामी सजिलै जान सक्नेछौँ। साहस ऊर्जा अहिले राम्रो बाइङ अपर्च्युनिटीको लेभलमा आइसकेको छ। आजको दिनमा पनि यसै केही पर्सेन्ट चाहिँ बढिसकेको छ। यो तपाईँहरू चाहिँ यसलाई वाच लिस्टमा राखेर चाहिँ हेर्न सक्नुहुनेछ है त। साहस ऊर्जा फन्डामेन्टलले हेर्दा पनि इपिएस क्वार्टर थर्ड अनुसार 18 रहेको छ। यसको बुक भ्यालु 174 रुपियाँ हो। पब्लिक सेयर चाहिँ यसको अलिकति धेरै छ, 1 करोड 5 लाख किता छ। साहस ऊर्जालाई चाहिँ राम्रो कम्पनीको रूपमा लिएर तपाईँले ट्रेड गर्नुभयो भने चाहिँ यसमा राम्रो मुनाफा निकाल्न सक्ने अपर्च्युनिटी चाहिँ हुन सक्छ। त्यसै गरी म अर्को ट्रेडिङ स्टकको रूपमा मैले लिएको छु ऊर्जालाई, हिमालयन ऊर्जा विकास कम्पनी। यसको पनि किता त धेरै नै छ, तर यो चाहिँ लो लेभलमा भएको कारणले गर्दा सस्तो सस्तो सेयरहरू पनि मार्केटमा, अब बुल मार्केटमा त सस्तो सस्तो सेयरहरू तल तल बस्दैन, माथि माथि पुगिहाल्छ भन्ने एउटा लगानीकर्ताहरूको मनोवैज्ञानिक हुन्छ। कम्पनी त्यति राम्रो फन्डामेन्टल्ली रूपमा त्यति स्ट्रङ त छैन। हालचालै यसले राइट सेयर पनि इस्यु गरेको छ क्यारे सायद। ऊर्जाको यसको बुक भ्यालु हेर्नुहुन्छ भने जम्मा 85 रुपियाँ मात्रै रहेको छ। यसको इपिएस चाहिँ नेगेटिभमा छ, -7 रहेको छ। यो चाहिँ केही समयदेखि 58 नम्बर ब्रोकरबाट आक्रामक रूपमा बाइङ होल्डिङ भएको देख्न सकिन्छ। यसलाई पनि तपाईँले त्यति धेरै बढिसकेको छैन। यो लेभलभन्दा माथि जान पायो भने चाहिँ यसलाई पनि हामीहरूले सजिलै बुल मार्केटको, अबको बुल मार्केटमा चाहिँ केही समय होल्ड गर्न सक्यौँ भने 300, 350 भन्दा माथि 400 को लेभलसम्म चाहिँ सजिलै बेच्न सकिने स्टकको रूपमा मैले एउटा ऊर्जालाई पनि लिएको छु है त। त्यसै गरी मैले अझ एउटा अर्को कम्पनी राख्न चाहन्छु तपाईँहरूको PHCL, People's Hydro Power Company Limited. People's Hydro Power Company Limited चाहिँ अलिकति बढ्न चाहिँ बढिसकेको छ। फन्डामेन्टल्ली त यो ठिकठिकै कम्पनी हो। बुक भ्यालु चाहिँ 99 रुपियाँ छ, इपिएस चाहिँ पोजिटिभ 2 रुपियाँ नै छ। यसको पब्लिक सेयर चाहिँ 80 लाख किता मात्रै हो। यो 2022 डिसेम्बर 13बाट चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार हुँदै आइरहेको कम्पनी हो। यसको हेर्छौँ भने चाहिँ यो अलिकति केही बढ्न त बढिसकेको छ होइन। यसलाई पनि केही करेक्सनको मौका आउँदाखेरि तपाईँहरूले चाहिँ लिएर करेक्सनको मौका आउँदा चाहिँ यसलाई केही बाइङ गरेर यसलाई बेच्न सक्नुभयो भने यो अल टाइम हाईमा गइसकेको छ। अल टाइम हाईमा पुगिसकेको स्टक भनेको बिना लगामको घोडा जस्तो हुन्छ, जति पनि माथि जान सक्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अलि सोच विचार गरेर तपाईँहरू इन्ट्री गर्न सक्नुभयो भने चाहिँ राम्रो मुनाफा निकाल्न चाहिँ पक्कै पनि सक्नुहुनेछ है त। त्यसै गरी चाहिँ म अर्को एउटा स्टक हेर्छु, युपिसिएल। युपिसिएल हेर्छौँ भने चाहिँ युपिसिएल एकदमै बाइङ जोनमा छ भन्छु म चाहिँ। युपिसिएल चाहिँ किन्नलाई चाहिँ धेरै ढिला चाहिँ गर्नु हुँदैन जस्तो लागिरहेको छ। भर्खर ब्रेकआउटको लेभलमा ठ्याक्क आइपुगेको छ। यो लेभलबाट हामी चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिन सक्यौँ भने चाहिँ यो स्टकलाई चाहिँ हामीहरूले सजिलै 430, 420 भन्दा माथि 430 को लेभल र त्योभन्दा माथि पनि गयो भने चाहिँ हामीहरूले यसलाई 500 को लेभलमा चाहिँ सजिलै बेच्न सक्छौँ है त। UPCL universal power company, यो फन्डामेन्टल्ली पनि राम्रो कम्पनी छ। बुक भ्यालु 106 रुपियाँ छ, इपिएस 4 रुपियाँ छ।
यसले 79-80मा यसले बोनस सेयर पनि दिएको थियो, 8.55 बोनस सेयर र 0.45% क्यास डिभिडेन्ड गरी यसले टोटल 9% चाहिँ यसले क्यास र डिभिडेन्ड गरेर दिएको थियो। यो कम्पनी फन्डामेन्टली पनि राम्रो छ र ट्रेडिङको हिसाबले पनि यो कम्पनी चाहिँ राम्रो बाइङ जोनमा चाहिँ देखिएको छ है त साथीहरू। त्यसै गरी हामी अर्को स्टक हेर्छौँ भने चाहिँ हिमाल दोलखा हाइड्रो पावर लिमिटेडलाई लिएका छौँ। यसको यो फन्डामेन्टल लियो भने त्यति राम्रो कम्पनी चाहिँ छैन। यसको क्वार्टर थर्ड अनुसार यसको इपिएस जम्मा 0.99 पैसा रहेको छ भने यसको बुक भ्यालु 79 रुपियाँ 7 पैसा रहेको छ। पब्लिक सेयर चाहिँ यसको 1,36,50,000 किता रहेको छ। यो ट्रेडिङ हिसाबले चाहिँ ट्रेडिङ जोनमा आइसकेको छ। यो लेभलबाट हामीहरूको चाहिँ ब्रेकआउट गर्न सक्यो भने चाहिँ हामीहरू त्यसपछिको टार्गेटहरू 250, 270 हुँदै हामी 300को लेभलसम्म चाहिँ यसमा सजिलै पुग्न सक्नेछौँ। यो अहिले पनि बाइङ जोनमा रहेको कारणले गर्दाखेरि हामीहरू चाहिँ संयमित भएर यसको ब्रेकआउट या ब्रेकडाउन यसको नेप्सेको सेन्टिमेन्ट हेरेर चाहिँ हामी यसमा इन्ट्री गर्न सक्नेछौँ है त साथीहरू। मेरो भिडियो तपाईँहरूलाई ट्रेडिङ गर्ने उद्देश्यले बनाएको हो। मेरो भिडियोको आधारमा सेयर खरिद बिक्री भने नगर्नुहोला, यति भन्न चाहन्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर सँगै भएको नोटिफिकेसन आइकनलाई पनि दबाउनु भयो भने यस पछाडि आउने सबै भिडियोहरू मेरो तपाईँकोमा पहिलो पटक देख्न पाउनुहुनेछ।